खाली हुन्छ भने नजाऊ न, घरमा राख न गाडी, बाटोमा किन ल्याउँछौ भने के? कस्तो कुरा गरे होला यार तिमीले? गाडी घरमा राखेर बस क्या, तिम्रो कमाइ त्यही हुन्छ भने। कस्तो कुरा गरेको? मान्छेहरूलाई ट्र्याप पार्ने अनि पैसा लुट्ने काम नगर न।
लुट्ने भनेको नि सर, अब तपाईँकै चालकहरूले रिजर्भमा जाने भए जाने, नत्र आज हाम्रो पालो होइन भनिदिन्छन्।
अनि 500
यो पालो नभएदेखि क्युमा चाहिँ किन राख्ने?
त्यही भयो भने भयो, न त त्यही अगाडिको होटलमा बस्दा भयो नि।
मेरो साथी टिभी, हरपलको सहयात्री।
कोजागरत पूर्णिमासँगै यो वर्षको दशैं पनि सकिएको छ। दशैं सकिएसँगै गाउँबाट दशैं मनाएर सहर फर्कनेहरूको भने हतारो चलिरहेको छ। तर यही हतारोको यातायात व्यवसायीहरूले भने फाइदा उठाइरहेको देखिएको छ। गण्डकी प्रदेशको राजधानी पोखराबाट विभिन्न ठाउँमा सवारी छुट्ने मुख्य स्थान पृथ्वी चोकमा सर्वसाधारण यात्रुको चाप दशैंको अन्तिम दिन झन बाक्लो थियो। यही वातावरणमै सवारी साधन भने अन्य दिनको तुलनामा न्यून मात्रामा थिए। पृथ्वी चोकमै रहेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीको काउन्टरमा यात्रुले टिकट मागिरहेका थिए, तर काउन्टरको कर्मचारीको जवाफ थियो, अहिले गाडी आउँछ त्यसैमा जानुस्, टिकट छैन। पोखरामा नियमित रूपमा चलिरहेका नगर बस भने यात्रु नै झुक्किने गरी काठमाडौँको लागि चलिरहेका थिए। पोखराबाट नियमित रूपमा काठमाडौँको लागि ठुला बस छुट्ने ठाउँमा पोखरामा चल्ने नगर बस थियो काठमाडौँ जानका लागि। बसको विशेषता अझ अचम्मको थियो। बसमा रिजर्भ लेखिएको थियो, तर यात्रुलाई मनपरी भाडा लिएर चढाइएको थियो। यसको अर्थ पोखरामा चल्ने नगर बसहरूलाई केही दिनको लागि रिजर्भमा लिने र आफूले सकेको फाइदा लिएर काठमाडौँ लगायत विभिन्न स्थानमा यात्रु हालेर पठाउने। यही प्रवृत्तिमा पोखरामा रहेका ठुला भनिएका विभिन्न कम्पनीहरूले टिकट नदिएर र नियमित चल्ने गाडी थन्काएर समर्थन गरेको देखिन्छ। ड्युटीमा खटिएका प्रहरीले बाहेक प्रशासनले पनि यो विषयमा चासो राखेको पाइएन। प्रहरीले यात्रुलाई गाडीमा चढाइदिन्थे, प्रहरी जाने बित्तिकै बसका कर्मचारीले यात्रुले झारिदिन्थे। यही क्रम पृथ्वीचोकमा आज राम्रोसँग देख्न सकिन्थ्यो।
यो दाइ 600सम्म लिएन फरक पर्दैन कि, किनभने उताबाट आउँदा खाली खाली आउँछ दाइ, हो कि होइन? ल भन्नु नि तपाईँ।
खाली खाली आइन्छ आउँदाखेरि अब मान्छे
600सम्म लिएर हाम्रो गाडीहरूलाई फरक पर्दैन कि।
त्यही भएर यस्तो के खाली हुन्छ भने नजाऊ न, घरमा राख न गाडी, बाटोमा किन ल्याउँछौ भने के? कस्तो कुरा गरे होला यार तिमीले? गाडी घरमा राखेर बस क्या, तिम्रो कमाइ त्यही हुन्छ भने। कस्तो कुरा गरेको? मान्छेहरूलाई ट्र्याप पार्ने अनि पैसा लुट्ने काम नगर न।
लुट्ने भनेको नि सर, अब
अनि 500 430 अरू लिन्छ, 500 लैजाउँ, 70 रुपियाँ फाल्टु लैजाइरहेछ त। अनि के चाहियो तिमीहरूलाई? मान्छेलाई पनि सुविधा भइहाल्यो।
त्यही पनि यो त
गाडी मैले मगाएको, तपाईँले भन्नुभयो यता र उति कुरो होइन। अघि पनि मैले त्यो गाडी 22,000 रुपियाँ दिएर पठाएको हेर्नुहोस् मैले होइन।
सामान ल्याउनु लाग्छ छिटो।
मोडा मोडा 500 मोडा खालि। पाइला सर भोलि होइन त्यो साइकल मोडा बनोट छ, अब मिलेर जाने।
मेघराज त्रिपाठी, म तीर्थराज बस सञ्चालक समितिको सञ्चालक, म यो क्यू व्यवस्थापन समितिको संयोजक छु।
हजुर। हजुर। क्यू व्यवस्थापन कसरी भइरहेछ सर अहिले?
क्यू व्यवस्थापन चाहिँ हाम्रो यो चाडबाडलाई मध्यनजर गरेर हामीले बसहरू थप गरेर चाहिँ सञ्चालन गरिराखेका छौँ।
हजुर। हजुर।
विभिन्न रुटका गाडीहरू पनि जहाँ चाप छ त्यो चापको आधारमा चाहिँ हामीले गाडीहरू चाप बढी भएको ठाउँमा चाहिँ केन्द्रित गरेर सञ्चालन गरिराखेका छौँ।
जस्तो अहिले चाहिँ काठमाडौँ पोखरा, पोखरा काठमाडौँ कतिवटा गाडी भइरहेछन् सर हाम्रो?
काठमाडौँ पोखरा त हाम्रो लगभग दैनिक 100वटा भन्दा माथि गाडी हाम्रो मात्रै जान्छ।
हजुर।
त्यसमा माइक्रो जान्छ, 50वटा जति माइक्रो जान्छ।
हजुर।
ठुलो बस, मिनी बस, विभिन्न प्रकृतिको गाडीहरू जाँदाखेरि 100 भन्दा बढी चाहिँ हाम्रो काठमाडौँ प्रवेश गरेको छ।
यात्रुलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ? त्यो धेरै गाडी गइरहँदा पनि यात्रुहरू गाडी पाइएन,
अब यात्रु त यस्तो, यो विजयादशमी भनेको हिन्दूहरूको महान चाड हो होइन। यसमा चाहिँ हामी स्वभावैले यात्रुहरू जसै घर आउने जाने काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा चाहिँ चाप एकदम निकै नै बढ्छ। त्यसलाई ध्यान गरेर हामीले चाहिँ विभिन्न ठाउँका गाडीहरू पनि केन्द्रित गराएर काठमाडौँलाई फोकस गरेर सञ्चालन गरिरहेका छौँ।
सबै यात्रुले गाडी पाइरहेछन्?
गाडी सम्भवतः धेरै यात्रुहरूले गाडी पाइरहनु भएको छ। अब त्यो चाप फ्लो बढी भएको हुनाले केही न केही अलिकति वेटिङ त गर्नै पर्छ मान्छेहरूलाई, त्यो कुरो स्वाभाविकै हो।
हजुर।
चाप बढी नै फ्लो बढिसकेको ठाउँमा त अलिकति कन्जेस्टेड त देखिन्छ नै।
यो बेलामा अब जस्तो ट्राफिकले पनि त्यहाँ थर्काइरहेको होइन, चालकलाई देखियो, त्यहाँ परिस्थिति त्यस्तै बनेको छ। कस्तो भन्छ सर, ठ्याक्कै भन्नुपर्दाखेरि क्युमा हिँड्ने गाडी र यो रिजर्भमा हिँड्ने गाडीमा चाहिँ के हो यो तपाईँहरूको यो म्यानेजमेन्ट पक्ष चाहिँ के हो सर?
यस्तो छ यसमा सबै कुराहरू आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी वहन गर्नुपर्छ मान्छेहरू।
हजुर।
यात्रुहरू पनि त्यहाँ हाम्रो चालकहरूलाई अलिकति लोभ देखाएर अलिकति बढी पैसा दिएर आकर्षण गरेको हुनाले रिजर्भमा चाहिँ अलिकति बढी आकर्षित हुन्छन्।
तपाईँकै चालकहरूले रिजर्भमा जाने भए जाने, नत्र आज हाम्रो पालो होइन भनिदिन्छन्।
यस्ता कुराहरू
यो पालो नभएदेखि क्युमा चाहिँ किन राख्ने?
यो मानवीय नेचर हो, मान्छेहरू सबैलाई हुँदैन। तर हामीले संस्थागत हाम्रो कम्पनीको नर्म्स अनुसार हाम्रो क्युमा समावेश भएका गाडीहरू क्युभन्दा बाहिर गयो भने हामीले कारवाही पनि गरेका छौँ। हाम्रो नियमित टिप शुल्क काट्ने क्रममा टिप शुल्क काटेपछि मात्रै क्युमा समावेश गर्छौँ। त्यसमा टिकट नकाटेको गाडीले, चलानी नलिएको गाडीलाई हामीले टिप शुल्क पनि काट्दैनौँ। त्यस कारणले ऊ सुरक्षित हुन सक्दैन र ऊ जान सक्दैन भनेर हामी टिप शुल्क पनि टिकट काटिसकेपछि चलानी भएपछि मात्र हामी टिप शुल्क काट्ने गरेका छौँ।
टिकट काटिसकेपछि सबै यात्रुले टिकट काटेका छन् त?
काटिसकेपछि अब काट्नलाई हामीले प्रेरित गरेका छौँ। यात्रु आउनु भएको छ,
नै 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 सर, त्यो देखिएन। तपाईँले जुन जुन कुरा भन्नुभएको छ तपाईँ आफै त्यो ठाउँमा गएर अवलोकन गर्नुहोस्, एकपटक गएर एकपटक अवलोकन गर्नुहोस्।
हामी गइराखेका छौँ।
सबै यात्रुको टिकट पनि छैन बाटोमा। ल कति भाडा भन्दा 525 50मा आएको भन्नुहोस् है, यो चालकले भनेका छन्। यो किन हुन्छ सर? यो समितिले गरे हो सर?
अब त्यो यहाँले भनेको कुराहरू कति कुरा ठाउँमा देखिएका छ। यसमा हाम्रा अरू कम्पनीका गाडीहरू पनि पोखरा काठमाडौँ सञ्चालन हुन्छन्।
हजुर।
ती पोखरा काठमाडौँ अरू कम्पनीको गाडीको जिम्मेवारी हामीले गर्न सक्दैनौँ। तर हाम्रो कम्पनीबाट सञ्चालित भएका गाडीहरूलाई अब एका दुई त्यस्तो निस्किने जाने कुरा त होला, यहाँहरूले भनेको कुरा मैले टोटल्ली छैन, यसमा केही पनि छैन भन्ने कुरा त म भन्न सक्दिनँ।
हजुर।
तर हामीले अनुगमन गरेर त्यहाँ बसेर जब रिजर्भ जान थालेका गाडीहरूलाई पनि रोकेर टिकट बुकिङ गराएर पठाउने क्रम गरिराखेका छौँ। हामीले त्यहाँ आफ्नो परिचारिक पनि राखेका छौँ, त्यहाँ कर्मचारीहरू राखेका छौँ र बेला बेला हामी आफै फिल्डमा गएर पनि अब्जर्भ गर्छौँ। अस्ति हामी चारवटा गाडीहरू साइडमा बसिरहेको थियो, उनीहरूलाई लिएर आएर हामी टिकट बुकिङ गराएर पठायौँ। त्यो अवस्था चाहिँ छ।
यात्रुहरूले टिकट त यात्रुको हातमा त छैन त सर।
यात्रीको हातमा छ, टिकट काउन्टरमा पुग्नु पऱ्यो नि। उहाँहरू बिचबिचमा गाडी समाउनुहुन्छ, छोप्नुहुन्छ, जानुहुन्छ त त्यसलाई टिकट त हामीले कसरी दिन सक्छौँ त नि।
टिकट काउन्टरमै टिकटै लिन गएका यात्रुहरूलाई पनि टिकटको व्यवस्था छैन। तपाईँहरू मिलेर जानुहोस् भनिरहेको छ सर।
छ व्यवस्था होइन, त्यो छैन, व्यवस्था छ।
त्यही एकजना महिला बस्नु भएको छ।
बकाइदा टिकट काट्छौँ हामी, बकाइदा टिकट काट्छौँ।
हजुर।
त्यो बहिनीहरू हुनुहुन्छ दुईजना, उहाँले पालै पालै टिकट काट्नुहुन्छ।
हजुर।
कोही यात्रुहरूले चाहिँ अब कम्पनीको कुनै कम्पनीको गाडीहरू भेट्नुभयो भने आफ्नो तरिकाले रिजर्भ गरेर जानुहुन्छ। त्यो हामी गएर प्रत्यक्ष रूपमा गाडी रोकेर तपाईँ रिजर्भ आउनुभएको हो कि के हो भन्दाखेरि यात्रुले आफैले होइन, हामी आफ्नो स्वेच्छाले लिएर गएका छौँ होइन, त्यो भन्न लगाइएको छ भन्ने कुरा त अब त्यो कसरी लगाइयो त्यो कुरा भन्न सकिँदैन।
भन्न लगाइएको छ नि सर। हजुर।
हामी स्वयं यात्रुसँगै गएर डिल गर्दाखेरि पनि होइन, हामी रिजर्भ लिएर गएको हो, हाम्रो इच्छाले लिएर गएको हौँ, हामीले यसमा कुनै पनि हाम्रो विवाद छैन र हामीले केही उहाँहरूलाई दोष पनि लगाउँदैनौँ भन्ने कुराहरू भेटिएको छ। त्यो कुरा हामीले बिचमा बसेर चेकिङ पनि गरेका छौँ ठाउँ ठाउँमा र बस पार्कमा गएर पनि बसेका छौँ।
हजुर।
र यात्रुलाई मध्यनजर गरेर माइक्रो बसले मात्रै फोकस गर्दाखेरि पुग्दैन भने त्यहाँ डिलक्स बसहरू पनि हामीले एभाइलेबल गर्न खोजेका थियौँ र यात्रुले चाहिँ माइक्रो नै चढ्ने भएको हुनाले त्यो डिलक्स बस पनि त्यति प्रभावित भएन माइक्रो बस पार्कमा गएर र माइक्रो बसले बोकिरहेछ। अब निरन्तर यस्तै हो, चाडबाडको मुखमा त अलिअलि चाहिँ त्यस्तै हुन्छ, म्यानेज एकदम ठिक छ।
अरू बेलामा चाहिँ म्यानेज राम्रै हो। हजुर।
यो चाडपर्वको बेलामा चाहिँ अलिक हजुर।
यहाँहरूले हेर्न सक्नुहुन्छ, चाडमा 2-4 दिन चाहिँ अलिकति फ्लो बढी भएको हुनाले बढी फ्लो भएको ठाउँमा चाहिँ समस्या चाहिँ निस्कन्छ, जति जे भने पनि।
त्यो त अलिक सिस्टमेटिक भएन कि जस्तो देखेर मात्रै हो।
सिस्टम होइन, सिस्टम छ।
फ्लो निस्कनु राम्रो।
तपाईँ सुन्नुहोस्, हाम्रो गाडी त्यहाँ 7 मिनटमा
सबै तपाईँका यात्रुहरूले न टिकट काटे न त तपाईँ।
होइन, हाम्रो नियमित गाडी 7 मिनटमा छुट्थ्यो त्यहाँ, होइन?
हजुर हो
7 मिनटमा छुट्दा पनि अरू नर्मल समयमा पनि गाडी भरिएर गइरहेको अवस्था हो 7 मिनट छुट्दा पनि।
हो हो।
अब अहिले त यत्रो चाडको मुखमा मान्छे जम्मै खनिएको छ पोखरामा, पोखरामा खनिसक्छ, खनिँदाखेरि त्यो 7 मिनटको म्यानेज गर्दा गर्दै पनि मान्छेहरू यात्रु बढी चाप भइसकेपछि त त्यो अलिकति देखिन्छ नि, नदेखिने कुरा होइन, स्वाभाविक प्रक्रिया हो त्यो।
फेरि 12 बजी गाडी सकिन्छ सर सबै आजको क्युको।
यस्तो हो, तपाईँ 50वटा गाडी हामी यहाँबाट छुटाउँछौँ 50वटा दिनको भनेदेखि 50वटा गाडी बिहानै भरिन्छ त, अन्त दिउँसो 12 बजेपछि सिद्धिन्छ त।
हजुर। अब कसरी म्यानेज गर्ने त?
त्यो छ हाम्रो ठुलो बसहरू छ, डिलक्स बसहरू छ, मिनी बसहरू छ, यात्रुहरू त्यसमा जान आकर्षण हुनु पऱ्यो नि त।
हजुर हजुर
माइक्रो मात्रै भनेर बस्नु भएन, अरू अरू सर्भिसमा पनि जान सक्नु पऱ्यो।
हजुर।
छ अरू हाम्रो बेलुकासम्मै छ, काठमाडौँ गाडी जाने बेलुकासम्म छ, चलिरहन्छ, बेलुका 9 बजेसम्म सिद्धिन्छ, चलिरहन्छ।
काठमाडौँ जाने गाडी चाहिँ बेलुकैसम्म चलिरहन्छ। यो चालकहरूले चाहिँ रिजर्भमा जान्छु रिजर्भमा जाने भन्ने चाहिँ के हो सर? यो चाहिँ तपाईँहरूलाई के यो तपाईँहरूको यो प्रशासनसँग सम्बन्धित हुन्छ कि हुँदैन सर?
होइन, सम्बन्धित हुन्छ, हामीसँग सम्बन्धित रिजर्भ जाने कुरालाई रिजर्भ जान पाउँछ, उसले नपाउने कुरा होइन।
हजुर हजुर।
तर नियमित रिजर्भै गए पनि त यहीँको यात्रु फलो गरेर लाने हो नि त, काठमाडौँ लाने हो नि त।
अँ
तर अनियमित किसिमले नलगिदियो भनेदेखि राम्रो हो। त्यसमा कोही किसिमले दुई डबल भाडा लिने अथवा कुनै किसिमले बढी भाडा लिएर लाने गऱ्यो भने त गलत गर्यो। रिजर्भै गयो भने पनि त आखिर यात्रु नै काठमाडौँ पुर्याउने हो नि त।
हजुर
रिजर्भ गएर अहिले बाहिर माइक्रो, विशेष गरेर माइक्रोलाई हामीले अरू अन्य क्षेत्रमा रिजर्भ पनि पठाएका छैनौँ। पोखरा काठमाडौँ जाने क्रममा एक त सकेसम्म हामी क्युमा, नियमित क्युमा पठाउँछौँ। यदा कदा आफूले रिजर्भै जान पर्यो भने पनि हामीले काठमाडौँको हकमा पठाउँछौँ। जसरी यात्रु चाहिँ काठमाडौँ पुर्याउने काम त भइरहेछ नि रिजर्भै भने पनि।
हजुर।
कति सिट क्षमता हुन्छ सर एउटा माइक्रो, सानो माइक्रो?
कतिसम्म हाल्न पाउने कतिसम्म?
माइक्रोमा हाम्रो 16 सिट हुन्छ, 16 सिट।
16 सिट, 17जना भयो भनेदेखि
हजुर, 17जना त अब हामी एलाउड गर्दैनौँ 17जना पठाउनलाई, होइन, नपठाउनुहोस् नजानुहोस् भन्छौँ।
कसरी? हजुर
अब यात्रुहरू आफै अब एकजना दुईजना चढेर जाने, चाडबाडको मुखमा अलिकति ठ्याक्कै सोह्रैजना भन्ने कुरा त नलान सक्छ यात्रुहरूले आफै पनि होला, त्यो हिसाबले चाहिँ बढी गएको हुनसक्छ।
हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।